जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञान का कुरा यूट्यूब च्यानल। आज हामी योगिनी एकादशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हो, योगिनी एकादशी कहिले रहेकी छन्? योगिनी एकादशी 2 दिन रहेको छ। त्यसैले हामीले कुन दिनमा व्रत गर्नु पर्दछ त, कुन दिनमा व्रत गर्न उपयुक्त छ त, र देश विदेशमा कहिले एकादशीको व्रत गर्ने र हामीले यो व्रत गर्नाले के फल प्राप्त गर्न सक्दछौँ र यो व्रत गर्ने नियमहरू के कस्ता रहेका छन् र हामीले पूजा विधिहरू कसरी गर्ने, हामीले व्रत कसरी गर्ने र यो दिनमा हामीले अब अहिले अस्तको बेला चलेको छ, बृहस्पति अस्तको समय चलेको छ भने यस समयमा हामीले कसरी व्रतलाई कसरी अगाडि बढाउन सक्दछौँ, यदि हामीले व्रत प्रारम्भ गर्दैछौँ अथवा समापन गर्दैछौँ भने यो समयमा हुन्छ कि हुँदैन भन्ने यावत कुराहरूलाई लिएर म उपस्थित भएको छु। योगिनी एकादशीको विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। आज सर्वप्रथम तिथिमितिबाट प्रारम्भ गरौँ। यही मिति 2082 साल असार महिनाको 7 गते र 8 गतेको दिनमा एकादशीको दिन रहेको छ अथवा शनिबार र आइतबारको दिन एकादशीको दिन रहेको छ भने हामीले कुन दिनमा चाहिँ व्रत गर्नु उपयुक्त हुन्छ त्यो पनि अन्तिममा हामीले श्रवण गर्नेछौँ। भने अंग्रेजी मिति अनुसार 2025 जुन महिनाको 21 तारिक र 22 तारिकको दिनमा एकादशीको दिन रहेको छ भने हामीले अब यो ध्यान दिनु पर्यो कि हामीले कुन दिन चाहिँ उपयुक्त हुन्छ त व्रत गर्नका निमित्त भनेर। जुन पञ्चाङ्ग छ त्यो पञ्चाङ्गमा के लेखिएको छ त भन्दा स्मार्तानाम योगिनी एकादशी भनेर चाहिँ 7 गतेलाई राखिएको छ भने 8 गतेलाई भने वैष्णवानाम एकादशी भनेर राखिएको छ भने स्मार्तानाम 7 गते भनेर राखिएको छ पञ्चाङ्गमा र वैष्णवहरूका निमित्त भनेर 8 गते राखिएको छ भने यहाँ के प्रमाणहरू पाइन्छ भने कुन दिनमा उपयुक्त हुन्छ भन्दाखेरि दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशी समुपासयेत भनेर बताइएको छ। भने जुन दशमी तिथि यदि पञ्चपञ्चाशत भनेको 55 घडी यदि हामीले देखियो भने त्यो दशमी पछिको जुन एकादशीको तिथि छ, त्यो जुन दिन छ त्यो दिनलाई नमानेर द्वादशीको दिनलाई चाहिँ हामीले एकादशीको व्रत गर्नु पर्दछ भनेर यहाँ प्रमाण भेटिएको छ, प्रमाण छ यहाँ। उपयुक्त भनेको 8 गतेको दिनलाई मानिन्छ। उपयुक्त हामीले व्रत गर्नको लागि अति उत्तम चाहिँ 8 गतेको दिन मानिन्छ र 7 गतेको दिन पनि गर्नु हुँदैन भन्ने हुँदैन, गर्न इच्छुक व्यक्तिहरूले भक्तजनहरूले गर्न सकिन्छ। र देश विदेशमा हामीले चर्चा गरौँ कुन कुन देशमा चाहिँ कहिले गर्ने, जस्तै 21 तारिकको पनि छ, 22 तारिकको पनि छ भने जुनको भने पश्चिमी देशहरू छन् जो अमेरिका, क्यानाडा, लन्डन, बेलायत, पोर्चुगल, फ्रान्स आदि जुन युरोपका देशहरू छन् पश्चिमी भागमा भने ती व्यक्तिहरूले 21 तारिकको दिन शनिबारको दिनमा व्रत उपासना गर्नुपर्दछ एकादशीको। त्यस्तै प्रकारले भने जस्तै नेपाल, भारत, अस्ट्रेलिया, थाइल्यान्ड लगायतका एसियाका देश मुलुकहरूमा यदि हुनुहुन्छ भने यहाँहरूले 22 तारिकको दिनमा यानि कि 8 गतेको दिन आइतबारको दिनमा हामीले व्रत गर्नुपर्दछ एकादशीको। भने यस्तै प्रकारले हामीले यो योगिनी भनेको के हो त भन्दा योग भनेको जोड्नु हो। यो अत्यन्त महत्त्वपूर्ण एकादशी जुन रहेकी छन् त्यो महत्त्वपूर्ण एकादशीको हामीले विधिपूर्वक यदि व्रत गर्यौं भने, उपासना गर्यौं भने, नियम आचरणमा बसेर यदि व्रतको उपासना गर्यौं भने हामीले सोचेका आँटेका सम्पूर्ण कार्यहरू पूर्ण हुन्छन्। र हामीले योगिनी एकादशी भनिएको छ। योगिनी भनेको योग भनेको जोड्नु, जोड्नुलाई के भनिन्छ? योग भनिन्छ। त्यही योगिनी एकादशीको दिन रहेको छ भने हामीले विशेषतया यो दिनमा हामीले प्रभु परमात्मासँग, भगवानसँग हाम्रो यो देहलाई, यो हाम्रो जुन आत्मा छ, यो आत्मालाई परमात्मामा जोड्ने, नजदिकी बनाउने भन्ने एउटा जुन भक्तिको मार्गबाट हेर्दा हामीले के गरिन्छ भने भगवान प्रतिको दूरीलाई नजिक बनाउने, संयोग बनाउने, अलिकति भगवान प्रतिको जुन दूरी छ त्यो दूरीलाई हामीले नजिक्याउने भन्ने यो व्रत गर्नाले हामीले त्यो गर्नुपर्दछ भन्ने छ। तर पनि हामीले भगवानको उपासना गरेर भगवानलाई प्राप्त गर्नका निमित्त विशेष हामीले यो उपासना गर्दछौँ। र हामी यदि लौकिक हिसाबले हेर्दा, लौकिक विधिले हेर्दाखेरि के हुन्छ त भन्दा हामीले अनेक प्रकारका यी कर्महरू गर्नाले, यो योगिनी एकादशीको व्रत गर्नाले हामीले कसैसँग बिछोड छौँ, जस्तै श्रीमान श्रीमतीको बिछोड छ, छोराछोरीसँगको बिछोड छ भने मातापितासँगको बिछोड छ, आफ्ना सम्बन्धीहरू जो इष्टमित्रहरू छन् ती इष्टमित्रहरूसँग बिछोड छ भने पनि यदि यो एकादशीको व्रत गर्नाले यदि राम्रो विधिपूर्वक नियम आचरणमा बसेर यदि यो योगिनी एकादशीको हामीले व्रत गरियो भने दूरी भएका व्यक्तिहरूसँग पनि हामीले मिलन गर्न सक्दछौँ। हामीले त्यो व्यक्तिहरूलाई हामीले प्राप्त गर्न सक्दछौँ। जो हामीदेखि टाढा भएका छन् ती व्यक्तिहरूलाई पनि हामीले यो एकादशीको प्रभावले हामीले नजिक ल्याउन सक्दछौँ भनेर यहाँ बताइएको छ। जस्तो प्रकारले यो एकादशीको महात्म्यमा के बताइएको छ त भन्दा जो हेममाली नाम गरेका एकजना यक्ष थिए जो मालीको काम गर्थे, ती मालीले श्राप पाएका थिए। जो यक्षराज कुबेरजी हुनुहुन्थ्यो, कुबेरजीले तिनलाई श्राप दिनुभएको थियो भने त्यो श्रापको कारणले गर्दा अनेक रोग व्याधिले ग्रसित भएर आफ्नो श्रीमतीसँग टाढिनु परेको थियो र त्यो मार्कण्डेय ऋषिको उपदेशले, मार्कण्डेय ऋषिको ज्ञानले ती जुन हेममाली थिए ती हेममालीले यो व्रत उपासना गर्नाले पुनः आफ्नी श्रीमतीसँग नजिकिए र त्यो रोग व्याधिहरूबाट पनि निवृत्ति प्राप्त गरे भन्ने यो महात्म्य कथामा हामीले श्रवण गर्दछौँ। भने हामीले कुनै कसैसँग यदि दूरी बनाएका छौँ अथवा हामीसँग कुनै सम्बन्ध दूर टाढा भएको छ भने पनि त्यो सम्बन्धलाई नजिक ल्याउनको लागि पनि यो एकादशीको व्रत गर्नाले हामीले त्यो प्राप्त गर्न सक्दछौँ। आउनुहोस्, विशेष गरेर एकादशीको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ त भन्दा हामीले बिहान छिटो उठ्नु पर्दछ। छिटो उठेपछि शुद्ध भएर स्नानादि कर्म गर्नुपर्दछ। सेता पहेँला वस्त्रहरू धारण गर्नुपर्दछ यस दिनमा भने शुद्ध भएर आफ्ना नित्य कर्महरू जप पाठ आदि हामीले गर्नुपर्दछ र दीप कलश गणेश, दियो कलश गणेश स्थापना गरेर भगवानलाई स्थापना गरेर भगवान यदि हाम्रो घरमा शालग्राम भगवान हुनुहुन्छ भने शालग्रामको स्वरूपलाई स्थापना गरेर अथवा शालग्राम हुनुहुन्न भने भगवान श्री हरिको, श्री भगवान विष्णु लक्ष्मीनारायण भगवानको फोटोलाई हामीले राखेर हामीले भगवानको उपासना गर्न सक्दछौँ। दियो कलश गणेशको पूजा गरिसकेपछि भगवानको पूजा गरेर पञ्चामृत आदिले स्नान गराएर भगवानलाई विशेष गरेर चढाउनै पर्ने तुलसीको पत्र हामीले विशेष गरेर भगवानलाई चढाउनु पर्दछ। भगवानलाई अति नै प्रिय भनेको तुलसीको पत्र र तिल हो। त्यसैले हामीले तिल र तुलसीको पत्रद्वारा भगवानको पूजा गरौँ। हामीले सकिन्छ भने 108 ओम नमो भगवते वासुदेवाय नाम जप गर्दै गर्दै भगवानलाई हामीले तिल अर्पण गरौँ। तिल यसरी तीनवटा औँलाले, यो मृग मुद्रा भनिन्छ, मृग मुद्रा भनिन्छ। यी तीनवटा औँलाद्वारा हामीले हातमा तिल राखेर यसरी भगवानलाई प्रत्येक ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर 108 पटक भगवानका ती दिव्य नाम द्वादशाक्षरी मन्त्रद्वारा हामीले भगवानको पूजा गर्न सक्दछौँ। भगवानका ती विष्णु सहस्र नाम आदि हामीले पाठ गर्नुपर्दछ। यस दिनमा पाठ गर्न सक्दछौँ। यदि पाठ गर्न सामर्थ्य छैन भने पनि हामीले अहिलेको समयमा युट्युब आदिमा हामीले को माध्यमबाट हामीले श्रवण गर्न सक्दछौँ। हामीले युट्युब चलाएर हामीले ती भगवानका दिव्य सहस्रनाम स्तोत्रहरू हामीले श्रवण गर्न सक्दछौँ। नारायण कवचको पाठ हामीले गर्न सक्दछौँ। नारायण कवच भयो, त्यसपछि गएर गजेन्द्र मोक्षको पाठको हामीले श्रवण गर्न सक्दछौँ। भगवान लक्ष्मीका स्तोत्रहरू आज हामीले श्रवण गर्न सक्दछौँ। भने यस्तो प्रकारले हामीले यस दिनमा हामीले कसैलाई पनि ढाँट्नु छल्नु हुँदैन। ढाँट्नु छल्नु नराम्रा कामहरू कहिल्यै पनि गर्नु हुँदैन। तर पनि यस दिनमा विशेष गरेर ध्यान दिनुपर्दछ भने कसैलाई तुच्छ वचन बोल्नु हुँदैन, अरूलाई मन दुख्ने गरी कुनै पनि शब्द प्रहार गर्नु हुँदैन भने अरूलाई नराम्रा कर्महरू गर्नु हुँदैन, अरूलाई तुच्छ वचनहरू बोल्नु हुँदैन, अखाद्य वस्तुहरू यस दिनमा हामीले खानु हुँदैन, लसुन प्याज माछा मासु आदि मांसाहार आदि गर्नु हुँदैन। यस दिनमा हामीले बासी खानाहरू खानु हुँदैन, बासी खानेकुराहरू खानु हुँदैन। यस दिनमा विशेष गरेर हामीले अन्नलाई त्याग्नु पर्दछ भने अन्न यस दिनमा खानु हुँदैन। हामीले व्रत बसे तापनि नबसे पनि हामीले अन्न ग्रहण चाहिँ गर्नु हुँदैन। यस दिनमा एकादशीमा अन्न ग्रहण गर्नु हुँदैन, दोष लाग्दछ भनेर बताइएको छ। त्यसैले हामीले विशेष गरेर यस दिनमा अन्नलाई चाहिँ त्याग गर्नु पर्दछ भने अन्नलाई त्याग गर्ने र हाम्रो घरमा यदि तुलसीको मठ छन् भने तुलसीको हामीले प्रातः बिहान हामीले पूजा गर्न सक्दछौँ। तुलसी दामोदराभ्याम नमः भनेर भगवान तुलसीलाई हामीले पूजा अर्चना गर्न सक्दछौँ, धूप दीप गर्न सक्दछौँ। बिहानमा पनि बत्ती बाल्नु सक्दछौँ तुलसीको मठमा र बेलुका साँझमा पनि हामीले तुलसीको पूजा गर्न सक्दछौँ र फुल दियो बालेर हामीले बत्ती बालेर हामीले तुलसीको समीपमा राख्न सक्दछौँ। भने यस दिनमा तुलसीको पूजा गर्नु पनि ठूलो एउटा महत्त्व रहेको छ। त्यसैले हामीले यस दिनमा यी कर्महरू गर्दै गर्दै हामीले भगवानका नाम सङ्कीर्तनहरू उच्चारण गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ, पाठ आदि हामीले गर्नुपर्दछ भने यस्तो प्रकारले हामीले यो दिनलाई अत्यन्त दिव्य र भव्यका साथमा हामीले यस दिनलाई व्यतीत गर्नुपर्दछ। यो योगिनी एकादशीको व्रतको प्रभावले अनेकौं 88,000 ऋषिहरूलाई भोजन गरेको समान पुण्य हामीले प्राप्त गर्न सक्दछौँ, अनेकौं गाईदान गरेको पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ महात्म्य कथामा। भने यस दिनमा हामीले अनेक प्रकारका हाम्रा रोग व्याधिहरू नाश गर्न सक्दछौँ। हामीले सोचेका आँटेका कार्यहरू पूर्ण हुनेछन्, सफलता प्राप्त हुनेछन्। बताइएको छ अष्टाशीति सहस्राणि द्विजान भोजयेत तुयः भोजयते तुयः तत्फलम समवाप्नोति योगिनी व्रतकृन्नरः भनेर बताइएको। हामीले त्यसैले दशमीको दिन 55 घडी यदि तिथि रहेका छन् भने त्यो दिनमा हामीले त्यो दिनको जुन एकादशी छ, एकादशीको दिन छ, त्यो एकादशीमा व्रत नगर्नु र द्वादशीको दिनमा एकादशीको व्रत गर्नु भनेर यहाँ प्रमाण पनि रहेको छ। दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्यो द्वादशीम समुपासयेत भनेर बताइएको छ। दशमी तिथि पञ्चपञ्चाशत भनेको 55 घडी छन् भने देखिन्छ भने प्रदृश्यते भनेको छ, देखिन्छ भने तर्हि चैकादशी त्याज्यो, त्यस्तो छ भने चैकादशी च एकादशीलाई त्याज्यो भनेर त्याग्नु भनेर बताइएको छ। त्यो दिनमा चाहिँ एकादशीको व्रत नगर्नु र द्वादशीम समुपासयेत भनेर बताइएको छ भने द्वादशीको दिनमा चाहिँ उपासना गर्नुपर्दछ, व्रत गर्नुपर्दछ भनेर यहाँ नियमहरू बताइएको छ। भने यस्तो प्रकारले हामीले एकादशीको व्रत गर्नाले हामीले सोचेका आँटेका कार्यहरू पूर्ण हुन्छन्। हामीदेखि दूर भएका, हामीदेखि टाढा भएका व्यक्तिहरूसँग यदि सम्बन्ध सुमधुर बनाउनु छ भने पनि हामीले यो एकादशीको व्रत गरेर हामीले त्यो पुण्यको प्रभावले हामीले त्यो टाढिएका व्यक्तिहरूसँग पनि हामीले दूरीलाई चाहिँ नजिक बनाउन सक्दछौँ, आफ्नो सम्बन्धलाई अनि अझै गाढा राम्रो बनाउन सक्दछौँ भने यस्तो प्रकारको यो योगिनी एकादशीको दिव्य महिमा रहेको छ भन्दै यो एकादशीको विशेष गरेर हामीले भगवानको अर्चना गरेर भगवानलाई दिव्य रूपमा हामीले उपासना गरेर यो दिनलाई अत्यन्त सुमधुर बनाऊ भन्दै म बिदा हुन चाहन्छु।
जय श्री राधे, जय श्रीमन्नारायण।